नमस्कार।
हजुर नमस्कार नमस्कार।
ल सबैभन्दा पहिले हजुरको परिचयबाट जाउँ है।
मेरो परिचय भन्नुपर्दाखेरि होइन, मेरो नाम गोपाल ओली हो होइन।
हजुर
मेरो यो फर्मको नाम चाहिँ के छ भन्दाखेरि हिमाली कृषि तथा पशुपन्छी फर्म भनेर मैले यो सञ्चालन गरिरहेको छु। यो बाख्रा प्लस यो आलु स्याउ सबै तरकारीहरू फलफुलहरू सबै छ मेरो होइन।
हजुर। ल ठेगानासहित भनिदिनुहोस् त, यो ट्याक्कै कहाँनिर छ?
मेरो ठेगाना चाहिँ कस्तो छ भने गङ्गादेव गाउँपालिका वडा नम्बर 3 मणिमारे मेलतरी भन्ने यो टोलको नाम मेलतरी हो। मणिमारे मेलतरी बराढुङ्गा, र यो बराढुङ्गा मणिमारे मेलतरी यो तिनवटा ठाउँको ठाउँमा ठ्याक्कै यहाँ ठ्याक्कै मणिमारे यो शहीद पार्कदेखि थोरै तलतिर र बराढुङ्गा गणेश निमाविदेखि थोरै माथितिर बिचमा पर्छ, ठ्याक्कै मेलतरी टोल भन्ने पर्छ मेरो यो फर्म भएको ठाउँ।
हजुर हो। अनि यो के छ अहिले फर्मको नाम गरेर मान्छेले चिन्ने अवस्था भइसकेको छ कि कति भयो हजुरले फर्म सुरु गरेको?
यस्तो छ मेरो, कस्तो छ भन्दाखेरि यो मेरो फर्मको नामबाट चाहिँ खासै मलाई चिन्नुहुन्न, मेरो बाख्राहरू चिन्नुहुन्न मेरो साथीहरूले। मेरो चाहिँ कस्तो छ भने अब मेरो आफ्नै फेसबुक आइडी गोपाल ओली रोल्पाली छ।
हजुर।
गोपाल ओली रोल्पाली मैले बाख्राहरूको भिडियोहरू बनाइरहेको हुन्छु र प्लस मेरो कामहरूको मेरो व्यवसायहरूको भिडियो बनाउँछु। त्यसमार्फत चिन्ने चाहिँ साथीहरू थुप्रै हुनुहुन्छ, तर यो मेरो फर्मको नामबाट चिन्ने चाहिँ अलिक कमै हुनुहुन्छ।
अनि हजुरको उमेर बताइदिनुहोस् त।
मेरो उमेर चाहिँ अहिले ठ्याक्कै म 28 वर्ष पुगेर अब 29 लाग्दैछु, भदौ 2 गते।
ए
र म 28 पुगेर म 29 म लाग्दैछु
29 वर्षको मान्छे होइन?
अहिले। अब 29 वर्ष भनौँ ल।
अनि 29 वर्षको मान्छे अहिले पछिल्लो चरणमा चाहिँ हाम्रो देशमा सबै मान्छे परदेश चिने सिलसिला देखिराखेको छ र धेरै मान्छेहरू विदेश जानुपर्छ र क्षणिक लाभलाई देखेर चाहिँ मान्छेहरू विदेश जाने क्रम चलिरहँदा हजुरलाई चाहिँ यही गर्नुपर्छ भन्ने सोच यो कसरी, यो तपाईँलाई चाहिँ यही भेगमा पनि धेरै मान्छेहरू तपाईँकै उमेरका मान्छेहरू त विदेशतिर होलान्, तर तपाईँलाई यही गर्नुपर्छ र यही पशुपन्छी र कृषि गर्नुपर्छ भन्ने यो प्रेरणा चाहिँ कहाँबाट मिल्यो?
यो चाहिँ कस्तो भयो भन्दाखेरि यो चाहिँ अब हाम्रो पहिला यहाँ गाउँतिर अब हाम्रो यो के छ भन्दा आलु स्याउ खेतीहरू हुने, अनि त्यस्तो त्यस्तो हुँदाखेरि चाहिँ अब विदेश जाने विषयमा पनि अब कस्तो भयो भने पहिला अब विदेशमा पनि अलिअलि ट्राई गरियो, तर अब राम्रो ठाउँतिर छिर्न नसक्ने अवस्था भयो हुनाले होइन, त्यही भएर अब यहाँ कृषिमै पनि छ। यो ठाउँमा चाहिँ यस्तै त यो आलु स्याउको पकेट क्षेत्र होइन, आलु स्याउको लागि व्यापकै ठाउँ हो। त्यही भएर प्लस मैले के सोचेँ भन्दाखेरि अब विदेशमा पनि अब पैसै कमाउने, अब यहाँ पनि अब धेरै ठुलो धेरै मस्त त कमाउन नसकिने, तर तपाईँको सामान्य लगानी गरेर सामान्य आम्दानी लगभग तपाईँको वर्षमा 5-7 लाख रुपियाँ चाहिँ नि अब यो हाम्रो ठाउँको वातावरण अनुसार है कमाउन सकिन्छ भन्ने सोच भयो।
हजुर।
र परिस्थितिले गर्दा विदेश पनि सफल नभए हुनाले अब यतैतिर लाग्यो यो। अब त्यही भएर अब ठिकै छ, यो किसिमै गरौँ त अब अरू ठुलो व्यापार
अवसरको खोजीमा विदेशले छोड्यो, त्यो पछि चाहिँ अहिले यता हुनुहुन्छ है,
अब विदेश लगभग भन्नुपर्छ विदेश बिग्रेकै जस्तो हुनुपर्छ। जस्तो भनौँ विदेशमा 2000 कति 17मा मैले विदेश ट्राई गरेको, भर्खर 17-18 वर्षको उमेरमा 17मा मैले पासपोर्ट बनाएर विदेशको चक्करमा 4-5 वर्ष त्यस्तै रन भन्ने यस्तो त्यति उ भएँ भौतारी होइन।
भौतारिनु भयो।
अब त्यसै गर्दा विदेशमा पनि अब राम्रो ठाउँ नपाइने अब होइन, दलालीहरू त्यस्तै अब जमाना त्यही अब त्यस्तो भएन, बुझेन। सानै उमेरमा विदेशको चक्करमा लाग्यो, सकिएन। नसकिसकेपछि अब उपायहरू केही छैन, अब यो कृषिमै गरौँ त भन्ने गर्दा गर्दा अहिले चाहिँ अब यहाँसम्म गरियो। अब पछिका दिनहरूमा के कस्तो हुन्छ अब गर्दै जानु पर्यो।
अहिले चाहिँ यसको लागि यो बाख्रा फर्म यहाँ देखियो, अनि त्यसै गरी यता आलु खेती पनि देखियो, त्यसै गरी हजुरले गरे ताजा तरकारी पनि अर्को बारीमा छ भन्ने सुनियो। यी सबै हेर्ने बेला चाहिँ यसको के छ, मान्छेहरू लगाउनु भएको छ या आफैले धान राख्नु भएको छ र परिवारमा कतिजना हुनुहुन्छ, कसरी धान राख्नु भएको छ?
अब यसमा त मेरो कस्तो छ भने मेरो चाहिँ अब खास यसमा अब मान्छेहरू लगाउने भन्नाले हाम्रो फ्यामिली दुईजना हो, बुढाबुढी छौँ, एउटा सानो बच्चा छ।
हजुर।
अब त्यो बुढाबुढीले नै खास विशेष भएका छौँ भन्नुपर्छ। अब सिजन अनुसार अब तपाईँको आलु स्याउको अब सिजनमा चाहिँ अब आलु लगाउने बेला, अब खन्ने बेला, त्यसो निकाल्ने बेला अलिअलि अब त्यस्तो भनौँ न पार्ट टाइम राख्ने गरिन्छ मान्छे। अब लगभग वर्षमा त्यही 40-50 हजार जति अब सिजनको बेला अब अलिअलि मान्छेलाई कामदारलाई रोजगार छ र बाँकी छैन, बाहिर आफूलाई ठिक्क छ है अहिले त।
अनि यो पेसा व्यवसाय कृषि जे गरे पनि अन्तमा आएर आम्दानीसँगै जोडिन्छ सबै कुरा। अनि के छ अहिले आम्दानीबाट सन्तुष्ट हुनुहुन्छ या के छ, आम्दानी कतिको भइराखेको छ? यदि भन्न मिल्छ भने कतिसम्मको आम्दानी वार्षिक रूपमा लिइराख्नु भएको छ?
यस्तो अब आम्दानी त यस्तो कस्तो छ भने म सन्तुष्ट त अब मान्छेलाई जति कमाए पनि पुग्दैन, तर कस्तो छ भने मेरो हकमा मेरो तुलनामा चाहिँ मैले आफूलाई मेरो उसमा चाहिँ परिवेशमा चाहिँ मैले आफूलाई सन्तुष्टि नै बनाएको छु, मानेको छु। किनभने अब लगानी जे होस् यो मेरो आफ्नो लगानीमा म सन्तुष्टि नै छु। मेरो अब धेरै खासै लगानी पनि छैन, अब त्यही भएर यो मेरो लगानी अनुसार चाहिँ म सन्तुष्टि नै छु।
ए, अनि अहिले यहाँनिर बाख्राहरू देखियो होइन, यहाँनिर फर्ममा चाहिँ राम्रो राम्रो बाख्राहरू देखिराखेको छ। के छ यसको प्रजातिहरू के के हो, के कस्तो छ, यसको बारेमा थोरै जानकारी गराइदिनु। यदि कसैले हजुरबाट लिन चाहन्छ, अर्थात् कसैले यहाँबाट केही गर्न चाहन्छ कोही युवाले भनेपछि तपाईँले कसरी त्यसलाई आफूले जानेको कुरा कसरी सिकाउनुहुन्छ र यी के के प्रजातिका बाख्राहरू हुन् त्यसको बारेमा एकचोटि सर भनिदिनु है।
ल मेरो चाहिँ कस्तो छ भने चाहिँ हेर्नुहोस्, अब मेरो अरूको भन्दा मेरो जे काम गर्ने शैली पनि सबै एक्स्ट्रा छ, एक्स्ट्रा गर्छु म। जतिखेर पनि अरूले जे जस्तो गर्यो त्यस्तो गर्ने मेरो छैन। मेरो कस्तो हो भने पहिला यो चाहिँ कस्तो हो भने चाहिँ यसको आमा चाहिँ यहाँको लोकल हो। अब यसलाई मैले चाहिँ अब बोयरको क्रस लगाएँ, यो मान्छेले अब भन्ला नि यति पर्सेन्ट उति पर्सेन्ट, म पर्सेन्टको हिसाबले मैले कुरा गरिनँ। यो चाहिँ कस्तो भने यसको यहाँको लोकल बबरी बाख्रा भन्ने अब हाम्रो यो टोलमा यो ठाउँतिर यो चल्या बाख्रा चाहिँ बबरी थियो।
यो चाहिँ होइन, यो हजुरले देखाइरहेको
त्यसमा यो यसको आमा चाहिँ बबरीको, बबरीबाट मैले यसलाई बोयरमा क्रस बनाएँ। अब चाहिँ यसको पाठापाठी बोयर धेरै निस्कियो, बोयरको योबाट पनि अलि पर्सेन्टवाला अलि राम्रो गुणस्तर निस्कियो पछि अब चाहिँ मेरो पछिल्लो पिरियडमा चाहिँ कस्तो छ भने चाहिँ अब सिरोही बोका पनि छ मसँग, अब सिरोही बोका छ, अब बोकाबाटै लगाएर फेरि यिनीहरूको बच्चा चाहिँ अब योबाट फेरि अर्को क्रसिङबाट, यो सबै क्रसिङमै छ मेरो। अब जो पहिला लोकलबाट बोयरमा क्रस छ, अब यो पनि त्यही हो, अनि त्यो पनि त्यही हो, यो सबै त्यही छ। अब योबाट फेरि एक्स्ट्रा चाहिँ अब यिनीहरू माउबाट सिरोही क्रस निकाल्ने पाखा। अब यो वर्ष खासै अब पोहोर साल बोका सानो आउनाले कोही निस्क्यो, अब उतातिर छन् बोकाहरू, उता बोका छन्, यता पाटी छन्, अनि अब क्रसमा निस्किँदैछन्। अब फेरि यिनी सबलाई ए क्रसिङमै जाने हो। मैले यो सिरोही 100 माउ राख्ने अनि बोयर 100 माउ राख्ने त्यो मसँग छैन। मेरो यो सबै क्रसिङमै जाने हो, 2-3 जातको क्रसिङबाटै निस्किने हो नि।
त्यसो पाल्नलाई गइरहेछ कि अहिले मासुकै लागि मात्रै गइरहेको यो चाहिँ?
मेरो खास मैले अहिलेसम्म मेरो बाख्रा पालेको, बाख्रा पालन गरेको सुरु गरेको मेरो योभन्दा 7 वर्ष पहिलादेखि हो। अब 7 वर्षमा म यो स्टेजमा आउँदाखेरिसम्म मैले धेरैमा धेरै बेचेँ भने पाल्नको लागि मैले 10वटा माउ बाख्रा बेचेँ होला। अनि मैले यिनीबाट चाहिँ अब उ गरेँ, उत्पादन गरेँ, यही छ। मेरो प्रायः लगभग मेरो 90% त मेरो मासुमै गएको छ, बोकाहरू त्यही उसमै जाने हो। मेरो यो पालनको लागि कम बिक्री भएको छ।
ए ठिक छ। अनि यहाँ चाहिँ अब हजुरले यो गरेर सन्तुष्टि भइरहँदा युवाहरूले पनि यदि हजुरबाट प्रेरणा लिएर गर्न चाह्यो भनेपछि हजुरले के सन्देश दिन चाहनुहुन्छ त अहिलेको युवालाई?
अब त्यो युवाहरूलाई म के भन्छु भन्दा सकभर आफ्नो ठाउँमा कुन कुराको सम्भावना छ पहिला त्यो पत्ता लगाउने। जसो मान्नु मैले यहाँ बाख्रा पालेँ, तपाईँको ठाउँमा बाख्रा पालन नहुन सक्छ, अरू केही सम्भावना। जस्तो नेपालमा रोजगार बन्नलाई जस्तो मान्नु अरूलाई रोजगार नदिने आफू रोजगार चाहिँ हुन सकिन्छ, तर आफ्नो ठाउँ समय र वातावरण भौगोलिक वातावरण अनुसारको कृषि क्रान्ति गर्यो, कृषि गर्यो भने रोजगार बन्न सकिन्छ। जस्तो मान्नुहोस् अब यहाँ प्लस कस्तो भने मेरो यहाँ बाख्राको लागि मात्रै उत्तम हुन्थ्यो भने मैले अरू खेती गर्दैन थिएँ। यो जस्तो हाम्रो यहाँ बाख्राको लागि मात्रै पनि छैन। जस्तो मान्नुहोस् मैले यहाँ स्याउ प्लस मेरो स्याउ बगैँचाहरू पनि छ र मेरो आलु खेती हुने भावना। जस्तो मान्नुहोस् मैले यो चाहिँ कस्तो भने मलको लागि बाख्रा पनि यो खेतीको लागि मल चाहिने, मलको लागि अब भैँसी पालो दुई चारवटा, एउटा दुईवटाभन्दा धेरै भैँसी पाल्न नसकिने। त्यो भने प्लस मैले कसो मलको लागि बाख्रा पनि भयो र अर्को कुरा बाख्राबाट प्लस केही आम्दानी पनि भयो र त्यसले गर्दा डबल भावनाले मेरो त्यसरी भाव हो। तपाईँहरूलाई जस्तो मैले के भन्छु आफ्नो ठाउँ वातावरण समय अनुसारको खेती प्रणालीमा जाने हो आधुनिक तरिकाले। त जस्तो मान्नुहोस् अब हाम्रो यो ठाउँमा व्यावसायिक रूपमा एउटै मात्रै गर्दाखेरि अलि मैले मेरो विचारमा र मेरो अवस्था मैले बुझेअनुसार मेरो क्षमता अवस्था अनुसार मैले चाहिँ अब यो गरेँ। र प्लस अब युवाहरूलाई म के भन्न चाहन्छु भने देशमा रोजगार छ, ठाउँ समय वातावरण अनुसारको आफूले जस्तो हरेक जस्तो आलु खेती हुने ठाउँमा आलु खेती पनि मात्रै पनि गर्न सकियो, स्याउ हुने ठाउँमा स्याउ भयो, अनि भाजी हुने ठाउँमा भाजी भयो, अनि बाख्रा कुनै ठाउँमा भैँसी होला डेरीहरूको होइन, त्यही अनुसारको जस्तो आफ्नो ठाउँ समय अनुसारको गर्ने हो भने नेपालमा छ रोजगार।
ल, अनि यो भिडियो हेरिसकेर यदि कसैले मासुकै लागि अर्थात् पाल्नकै लागि पनि तपाईँबाट लिन चाह्यो भनेपछि के कस्तो व्यवस्था छ अहिले तत्काललाई केही छ भनेपछि त्यो पनि हजुरको सेवा चाहिँ यहाँ बताइदिनु होला है।
मसँग चाहिँ कस्तो छ भने मैले यो बाख्राहरू जति छ त्यो मध्ये मैले दिन्छु। यो जो मेरो मासुको लागि जसो मानौँ अहिले मासुको लागि कोही पनि बाख्रा छैन, अब मासुको लागि यो 5वटा खसी अब रेडी भइहाल्छ, 5वटा खसी निकाल्ने हो। त्यो चाहिँ मासुको लागि अब हाम्रो कन्ट्याक्ट छ, त्यसको लागि अब त्यो पनि सुविधा दिन सकिन्छ। अनि तपाईँको यस्तो पालनको लागि हो भने तपाईँले यो बाख्रा लग्नुभयो भने पनि रेट मिलाएर हुन्छ। त तपाईँलाई यसो अब रेट हामीले यहाँबाट भन्दैनौँ, तपाईँले यहाँ आएपछि ल यही बाख्रा लान्छु भने यो बाख्रा कति उमेरको हो, कति हो, यसले कसरी आम्दानी गर्ने, यसलाई कसरी, सबै कुराहरू सब ए टु जेड सिकाएर तपाईँहरूलाई जस्तो मान्नु हामीले जसरी गरेका छौँ त्यसरी गर्नुहोस्, यसरी गरेपछि यसरी हुन्छ भन्ने कुरा सबै सिकाएर हुन्छ। जस्तो मान्नुहोस् अब हाम्रो बाख्रा धेरै हेभी बाख्रा छैन, तर बाख्राको चाहिँ अब हाम्रो बाख्राको गुणस्तर कसरी हो
कतिदेखि कति रेटसम्मको छ यहाँ चाहिँ यदि चाह्यो भनेपछि यतिदेखि सुरु भएर यतिसम्म चाहिँ छ भन्ने के छ?
यस्तो छ। अब यो बिक्रीको कुरामा चाहिँ हाम्रो कस्तो छ भने चाहिँ अब 10-15 हजारले 5-7 हजारले हामीले बेचेर हामीलाई लगानी पनि उठ्दैन। अब 5-7 हजारले बेच्नुपर्ने माल चाहिँ अब हाम्रो ग्रेडिङ हुन्छ, त्यो मासुमै जान्छ अथवा मासुमै हामीले गाउँघरतिरै हटाउँछौँ। जस्तो अब यो जो तपाईँलाई यो सिङ्गल यो बाख्रा ल यो बाख्रा मानौँ यस्तो यस्तो खालको बाख्रा भने चाहिँ हाइएस्ट रेट लगभग तपाईँको हाम्रो 50,000देखि माथि क्रस बाख्राको छैन। यो 50,000 ओभर हुने भनेको चाहिँ अब मलाई परेकै हो, मैले ल्याएको त्यो बोका सिरुको बोका हो, त्यही बोका चाहिँ 50,000 माथि ओभरको त्यही हो, 50,000देखि तलैको हो यो।
ल, हजुरलाई चाहिँ यो फर्म सञ्चालन गर्नुभएको छ, सबै युवाहरू बाहिरिने बेला चाहिँ हजुरले के गर्नुपर्छ भन्ने यो जुन एउटा लक्ष्य राखेर गरिराख्नु भएको छ, यसमा व्यावसायिक सफलताको शुभकामना भन्न चाहन्छौँ हामी।
ल
र यसैसँगै हजुरले चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब यस्तो हुन्छ, मान्छेले अब यसले ए दुई चारवटा बाख्रा देखाएर धेरै चाहिँ फुर्ती लगायो भन्नु होला, तर मलाई चाहिँ म चाहिँ कसो हुन्छ नेपालमा अवसर नभएको होइन, तर अवसर नचिने, जस्तो युवाहरूले पनि अवसर नचिने। जस्तो मान्नुहोस् अब कोही अमेरिका गएर 5 लाख रुपियाँ कमाउँछ भने अब त्यसको तुलनामा चाहिँ नेपालमा कुनै पनि छैन। जसमा मानौँ ठुल्ठुला देशमा गएर 5-7 लाख, तर महिनामा 50,000 रुपियाँ कमाउनलाई यो हाम्रो सेरोफेरोमा जस्तो मानौँ नेपालको जुनसुकै ठाउँमा गएर वर्षमा 4-5 लाख रुपियाँ कमाउन रोजीरोटी जुटाउनलाई आफू चाहिँ स्वतन्त्र रूपले आफू चाहिँ रोजगार हुनलाई गाह्रो छैन। अब त्यही भन्छु अब म अरू त त्यो होइन त ठिक छ, त्यही हो।
हजुरको एकदमै एउटा चित्त बुझ्दो कुरा चाहिँ मैले यहाँनिर जोड्न चाहेँ। अहिले पछिल्लो चरणमा चाहिँ गाउँघरमा मलामी जाने मान्छेहरू युवाहरू नभेटिरहँदा, अनि त्यसै गरी बाउ मर्दा छोरोले भेट्न नसक्ने अवस्था भइरहँदा, आमा बिरामी हुँदा छोरोले हस्पिटल लिन सक्ने अवस्था भइ नरहँदा सबैभन्दा ठुलो कुरा सन्तुष्टि हो। यहाँनिर चाहिँ तपाईँहरूलाई पनि लाग्न सक्ला सानो फर्म छ, तर पनि कुरा ठुला भए भन्ने नसोच्नु होला। यो चाहिँ एउटा गर्वको कुरा के छ भन्दा नेपालमै बसेर आफ्नो परिवारसँग सन्तुष्टि भइराखेका युवाहरू र नेपालमै के गर्नुपर्छ भनेर उत्साहित भइराखेका युवाहरूलाई चाहिँ अझै पनि हेर्ने दर्शकहरूले चाहिँ प्रोत्साहन दिनुपर्छ र हौसला दिनुपर्छ भन्ने चाहिँ हाम्रो पनि धारणा हो। र पछिल्लो चरणमा चाहिँ जे गरिराख्नु भएको छ यो एकदमै उत्तम छ। सबैभन्दा ठुलो कुरा अहिले सन्तुष्टि नै सबैभन्दा ठुलो कुरा हो। त्यस हिसाबले पनि यहाँनिर चाहिँ उहाँलाई हामी धेरै धेरै शुभकामना, अझै पनि यो व्यावसायिक यो फर्म चाहिँ अझै सफल होस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। सबैजनालाई धन्यवाद।